ओम शान्ति। आज चैत्र 21 गते बिहिबारको बाणी हामी सुन्दैछौँ, जो भगवान को प्रेम पत्र। कसैले भनेका छन् कि अच्छाई यानि राम्रो कुराको सुरुवात खुदबाट नै गर्नुपर्ने हुन्छ। पहिला हामी आफूबाट नै राम्रो कुराको सुरुवात गर्नुपर्छ, किनकि कसैलाई टीका लगाउनुभन्दा अगाडि या तिलक लगाउनुभन्दा अगाडि हाम्रो आफ्नै अङ्गुलीमा नै टीका लागेको हुन्छ। हो, हाम्रो आफ्नो जीवनलाई लक्ष्यलाई निर्धारित गर्नुपर्छ। कोही पनि कार्य सुरुवात फल्नाले गरोस् अनि मैले गर्छु होइन। बाबाले भन्नुभयो कि आफ्नो कार्य आफैबाट नै सुरुवात गर्नुपर्छ। सुरुवात गर्ने क्रममा भिन्न भिन्न कुराहरू हामीले सुन्नुपर्ने हुन्छ। यो काम ठिक हुने छैन, सफल हुने छैन, विभिन्न साइडबाट विभिन्न कुराहरू आउन सक्छ, तर हामीले कहिले पनि आफ्नो लक्ष्यमा विचलित हुनु हुँदैन। बाबाले भन्नुभएको छ आज कि यो वृक्ष पनि धेरै मिठो छ, जसलाई किरा लाग्न सक्छ, अर्थात् विभिन्न कुराहरू आउन सक्छ, परिस्थिति आउन सक्छ, विघ्न आउन सक्छ, तर आफ्नो जुन राम्रो कार्यको लागि दृढताका साथ हामी लागिरहन्छौँ भने सफल हुन्छौँ। त्यसैले पनि त्यो सफल हुनको लागि एउटै सूत्रलाई हामीले अपनाउनु पर्छ कि मन मना भव, मनलाई ईश्वरमा लगाउँदै त्यो कार्यप्रति बार बार फोकस गर्नुपर्छ, बार बार स्मरण गर्नुपर्छ कि मैले के गर्न खोजिरहेको छु। त्यो कुरालाई बार बार हामी याद गर्छौँ भने अनि बल्ल कार्यमा हामी सफल हुन्छौँ। यही कुरा आज परमात्माले भन्नुभएको छ कि मेरा प्यारा बच्चाहरू, तिम्रो यो नयाँ वृक्ष मिठो छ, किनकि कलियुगको अन्तिम सतयुगको सुरुवात सङ्गम युगको यो वृक्षमा हामी छौँ र यस बडो सुन्दर पनि छ, मिठो पनि छ, किनकि भगवान र बच्चाको मिलनको यही समय हो। यसैमा नै भिन्न भिन्न प्रकारको किराहरू पनि लाग्न सक्छ। राम्रो भर्खरै हुन लागेकोलाई साइडबाट कसैले हुने नहुने कुराहरू पनि सुनाउन सक्छ। त्यसलाई राम्रोसँग सम्हाल पनि गर्नु छ र किरालाई समाप्त गर्न छ। कोही हाम्रो जीवनमा विघ्न नआओस्, त्यसको लागि हमेसा उस ईश्वरमा मनलाई लगाइराखौँ र उस ईश्वरप्रति विश्वास राखौँ, हाम्रो सब कार्य सफल हुनेछ। आज यही कुरा परमात्मा भन्नुहुन्छ। पाँच विध अनर हुनको लागि जो हुने विद्यार्थी हुन् तिनको के निशानी देखिन्छ त भन्दाखेरि उनीहरू केवल एउटा विषयमा मात्रै होइन, सबै विषयमा पुरा ध्यान दिन्छन्। जो फुल पास हुनेवाला बच्चाहरूले एउटा सब्जेक्टलाई मात्रै फोकस गर्दैनन् र उनी पुरा रूपबाट सम्पूर्ण रूपबाट पास हुन सको, सम्पन्न स्थितिलाई प्राप्त गर्न सको, यो कुरामा स्पेसल ध्यान दिएका हुन्छन्। र स्थूल सेवा मात्रै होइन, उनीहरूमा बाबाले भन्नुभयो कि धेरै अरूलाई सुख दिनेको कार्य गरिरहेका हुन्छन्। स्थूल सेवामा पनि राम्रो सेवा गर्छन् र अरूलाई सुख पनि दिन्छन्, जसको यसबाट धेरै नम्बर जम्मा हुन्छ। साथसाथै ज्ञान पनि यसमा हुनुपर्छ र स्थूल सेवा गर्नुको साथसाथै ज्ञान पनि हुनुपर्छ र एक्टिभिटी पनि राम्रो हुनुपर्छ है, चालचलन पनि राम्रो हुनुपर्छ, देख्नेवालालाई पनि सिक्ने लायकको हुनुपर्छ र साथमा दैवी गुण पनि धारण गर्नुपर्छ र ज्ञान र योगमा पुरा भयो भने सम्पूर्ण रीति तिमी पास हुन सक्छौ भनेर आज परमात्माले भन्नुभएको छ। र यस प्रकारले भगवानसँग अलग नहुनको लागि, हमेसा आफूलाई उमङ्गित गर्नको लागि सेवामा नै हामी बिजी हुनुपर्दो रहेछ। यस प्रकार परमात्मा भन्नुभयो आफ्नो तकदिर उच्च बनाउनको लागि आपसमा धेरै मिलनसार मिठो भएर रहनुपर्छ, कहिल्यै पनि मतभेदमा आउनु छैन, सबै विषयहरूमा पुरा ध्यान दिनु छ। यस प्रकार परमात्मा भन्नुभयो। सद्गतिको लागि बाबाबाट जुन श्रेष्ठ मत मिलेको छ त्यसमा चल्नु छ र सबैलाई श्रेष्ठ मत नै सुनाउनु छ। सद्गति प्राप्त गर्नु छ भने एक भगवानको मतमा चालौँ र हरेक आत्मालाई स्वर्गमा जानेको बाटो हामीले बताइदिनुपर्छ भन्नुभयो र आशीर्वाद दिनुहुन्छ। हरेक आत्मालाई हिम्मत उल्लास दिलाउने रहमदिल विश्व कल्याणकारी बन भन्नुभयो। हरेक आत्माप्रति के गर्नु छ? रहम गर्नु छ, हिम्मत दिलाउनु छ, अनि त्यस्तै उल्लास दिलाउनु छ, तब बल्ल विश्व कल्याणकारी बन्न सक्छौँ। कोही पनि कमजोर आत्मा छ भने ऊ कमजोर हो भनेर यस्तो कहिले पनि नभन। त्यसलाई उमङ्ग दिलाऊ, उत्साह दिलाऊ र अगाडि बढाउनतिर लाग र शिक्षा सावधानी भले देऊ, तर एकदम उसको गुणको बखान गर्दै यस प्रकार बाबा भन्नुभयो। बाबाको आशीर्वाद लिँदै सदा भरपूरताको अनुभव गर भन्नुभयो। बाबाको आशीर्वाद लिँदै सदा भरपूरताको अनुभव गर भन्नुभयो। ओम शान्ति।